अविरल वर्षापछि आएको पहिरोमा पुरिँदा स्याङ्जामा 4 जनाको मृत्यु, बाढ़ीले बगाउँदा महोत्तरीमा 2 जनाको ज्यान गयो। हिन्दू महिलाको महान पर्व हरितालिका तीज आज हर्षोल्लासका साथ मनाइँदै। रोमन क्याथोलिकका धर्मगुरू पोपद्वारा नोबेल पुरस्कार विजेता मदर टेरेसा सन्त घोषित। र नेपाली क्रिकेटको विवाद समाधानका लागि उच्च स्तरीय समिति बनाउने तयारी, आईसीसीको टोली परामर्शमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी हेमविक्रम र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
मुलुकका विभिन्न स्थानमा बाढ़ी पहिरोमा परी गैराती 6 जनाको मृत्यु भएको छ। स्याङ्जाको क्वारे भन्ज्याङ 7 उपल्लो थाप्केमा पहिरोले पुरिएर 4 जनाको मृत्यु भएको छ। गैराती 2 बजेतिर पहिरो खस्दा 78 वर्षीय चन्द्रकला सारू मगर उनको घरमा तीज मनाउन गएका मल्याङकोट 8 दार्सिङकी 32 वर्षीय हुमकुमारी मर्स्याङदी, उनकी 7 वर्षीय छोरी पूनम र 6 वर्षीय छोरा सुजनको मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। उता महोत्तरीमा छुट्टा छुट्टै खोलाले बगेर 2 जनाको मृत्यु भएको छ। स्थानीय रातो नदीले बगाउँदा पशुपति नगर 6 की 50 वर्षीय सावित्री महराको मृत्यु भएको हो। त्यसै गरी मडाहा खोलाले बगाउँदा बर्दिवास नगरपालिका 12 बर्डाडाका 7 वर्षीय बालक मानव बुलनको मृत्यु भएको प्रहरी नायब उपरीक्षक शालिकराम शर्माले जानकारी दिनुभयो।
हिन्दू नारीको महान पर्व हरितालिका तीज आज हर्षोल्लासका साथ मनाइँदैछ। तीजको अवसरमा देशभरका शिवालयहरूमा बिहानैदेखि भक्तजनको भीड़ लागेको छ। काठमाडौँको पशुपतिनाथ, खोटाङको हलेसी, गोकर्णको गोकर्णेश्वर, सुनसरीको पिण्डेश्वर लगायतका शिव मन्दिरमा बिहानैदेखि दर्शनार्थी महिलाको घुइँचो लागेको हो। पाशुपत क्षेत्रमा वर्षाका बावजुद दर्शन गर्नेको लामो लाइन लागेको छ। रेडियो कान्तिपुरले उक्त क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेको छ। हरितालिकाको अवसरमा सरकारले आज महिलालाई सार्वजनिक विदा समेत दिएको छ।
सरकारले छुट भएका भूकम्प पीड़ितको लगत संकलन प्रक्रिया अगाडि बढ़ाएको छ। राहत बापतको पहिलो किस्ता वितरण अन्तिम चरणमा पुगेको समय सरकारले पीड़ितहरूको नाम रुजु गर्दै छुटेकाको लगत संकलन प्रक्रिया थालेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान सिन्धुपाल्चोकका सांसदहरूसँगको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले छुट भएका भूकम्प पीड़ितको नाम संकलनका लागि प्रक्रिया शुरू गर्न आफूले निर्देशन दिइसकेको बताउनु भएको छ। सांसदहरूको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले भूकम्प पीड़ितको सूचीमा छुट भएका वास्तविक पीड़ितको नाम थप्ने गरी प्रक्रिया अघि बढ़ेको जानकारी गराउनुभयो। जुरेसहित विभिन्न स्थानमा गएको पहिरो र भूकम्प पीड़ितको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउँदै उहाँले भूकम्प पीड़ितलाई तत्काल 1 लाख थपेर 3 लाख रूपियाँ अनुदान दिने र 2 लाख सहुलियत ऋण गरी 5 लाख उपलब्ध गराउने प्रक्रिया अघि बढ़ेको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीले अरनिको राजमार्ग मर्मत र तातोपानी नाका खोल्न आफूले पहल गरिरहेको समेत बताउनु भएको छ।
सुनसरीको दुहबी इनरुवा सड़क खण्ड अन्तर्गत चिमरिया 5मा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। बिरामी बोकेर सिराबाट विराटनगर आउँदै गरेको एम्बुलेन्स र विपरीत दिशाको ट्र्याक्टर आपसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा एम्बुलेन्स चालक सिरा गोलबजार 1 का 26 वर्षीय आनन्द खड्गी र एम्बुलेन्समा सवार बिरामी सोही ठाउँका 20 वर्षीय सरोज यादवको मृत्यु भएको हो।
बजार अनुगमनका क्रममा भेटिएको ठूलो परिमाणको अखाद्य वस्तु सरकारले आज ललितपुरको सुन्दरी घाटमा नष्ट गरेको छ। सो क्रममा सरकारले करिब 3 करोड़ मूल्य बराबरको प्रयोग गर्न नमिल्ने सामग्री नष्ट गरेको जनाएको छ। कम गुणस्तरको मिसावट भएको म्याद नागेको दाल, चामल, गेडागुडी, हर्लिक्स लगायत सयौं प्रकारका सामग्री सरकारले अनुगमनका क्रममा जफत गरेको थियो। अखाद्य वस्तु नष्ट गर्दै आपूर्ति मन्त्री दीपक बोहराले आगामी दिनमा त्यस प्रकारका वस्तु बिक्री वितरण गरेको पाइए कड़ा कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। उहाँले कानून संशोधन गर्ने तयारी भइरहेको भन्दै जनताको स्वास्थ्यसँग खेलवाड़ गर्ने कसैले पनि उन्मुक्ति नपाउने बताउनुभयो। मन्त्री बोहराले मूल्य वृद्धि नियन्त्रण गर्न आपूर्ति मन्त्रालय अन्तर्गत रहने गरी नियमन गर्ने निकायको 10वटा टीम बनाएर अनुगमन अघि बढ़ाइएको जानकारी समेत दिनुभएको छ। मन्त्री बोहराले अखाद्य वस्तु बिक्री वितरण गर्ने 407 जना व्यवसायीलाई कार्यवाही गरिएको जानकारी दिनुभयो। आपूर्ति विभागका महानिर्देशक गोकुल प्रसाद धितालले उपभोक्ताको हितका लागि आगामी दिनमा पनि बजार अनुगमन जारी रहने बताउनुभयो। अखाद्य वस्तु बजारमा आएको भेटी आपूर्ति मन्त्रालयमा खबर गर्न मन्त्रालयले उपभोक्तालाई आग्रह गरेको छ।
एमाले निकट राष्ट्रिय पर्यटन व्यवसायी संगठनले आर्थिक समृद्धिका लागि सरकारसँग 10 बुँदे माग अघि सारेको छ। आर्थिक समृद्धिको आकांक्षालाई अगाडि बढाउने महत्वपूर्ण माध्यम पर्यटन क्षेत्रमा अत्यावश्यक भौतिक संरचनाको पुनर्निर्माण, पुरातात्विक धरोहरहरूको निर्माण, संरक्षण र सम्भाव्य गन्तव्य स्थलको पहिचान गर्न सरकारसँग उसले माग गरेको हो। संगठनको आज बसेको दोस्रो बैठकले आर्थिक समृद्धिका लागि 10 बुँदे माग अघि सार्ने निर्णय गरेको थियो।
2072 सालको पद्मश्री पुरस्कार नीलम कार्की निहारिएकाको उपन्यास चिरहरणलाई प्रदान गरिने भएको छ। खेललाल हरिकला प्रतिष्ठान लामिछाने प्रतिष्ठानले प्रदान गर्दै आएको 2 लाख रूपियाँको पुरस्कार चिरहरणलाई प्रदान गर्ने निर्णय भएको हो। रामलाल जोशीको कथा संग्रह एना, कुमार नगर कोटीको मिष्टिका, गिरीश गिरीको वीरगंज र भूपिनको शुक्लाको हवाई जहाजलाई पछि पार्दै कार्कीको चिरहरण उत्कृष्ट ठहरिएको हो। यस्तै 2072 को पद्मश्री साधना सम्मानबाट वरिष्ठ साहित्यकार बैरागी काइलालाई प्रदान गरिने भएको छ। 5 दशकभन्दा बढ़ी समय नेपाली र लिम्बू साहित्यको उत्थान तथा अनुसन्धानमा सक्रिय योगदान गरेको भन्दै प्रतिष्ठानले 2 लाख रूपियाँको सम्मानबाट साहित्यकार बैरागी काइलालाई प्रदान गर्ने निर्णय गरेको हो। दुवै पुरस्कार र सम्मान बडा दशैंको कोजाग्रत पूर्णिमाका दिन वितरण गरिने प्रतिष्ठानद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
चितुवाको आक्रमणमा परी हिजो साँझबाट बेपत्ता भएकी बैतडी उदयदेव गाविसकी एक बालिकाको शव आज बिहान फेला परेको छ। उदयदेव 2 कफाडीका हिराचनकी 4 वर्षीय छोरी अञ्जलीलाई चितुवाले हिजो साँझ आक्रमण गरी बेपत्ता बनाएको थियो। उनको शव घरदेखि करिब 800 मिटरको दूरीमा रहेको रत्याल खोलामा छेदविच्छेद अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। नोबेल शान्ति पुरस्कार विजेता मदर टेरेसालाई सन्त घोषणा गरिएको छ। रोमन क्याथोलिक सर्वोच्च धर्मगुरू पोप फ्रान्सिसले भ्याटिकन सिटीमा आयोजित समारोहमा मदर टेरेसालाई सन्त घोषित गर्नुभएको हो। भ्याटिकन सिटीको सेन्ट पिटर्स स्क्वायरमा दशौं हजार मानिसको सहभागितामा रहेको समारोहमा मदर टेरेसाप्रति सम्मान व्यक्त गरिएको थियो। भारतमा दुखी गरीबको सेवामा जीवन समर्पित गरेकी मदर टेरेसालाई सन्त उपाधि दिइएकोमा भारतमा समेत खुशियाली मनाइएको छ। समारोहमा सहभागी हुन भारतीय विदेश मन्त्री सुषमा स्वराज, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, बंगालकी मुख्यमन्त्री ममता बेनर्जी भ्याटिकन सिटी पुगेका छन्। सन् 1950मा भारतमा मिसनरीको शुरूआत गर्दै समाजसेवा शुरू गरेकी टेरेसाको सन् 1997मा निधन भएको थियो।
अफगानिस्तानमा यात्रुवाहक बस इन्धन बोकेको ट्याङ्करसँग ठोकिँदा 36 जनाको मृत्यु भएको छ। कान्दाहारबाट काबुलका लागि छुटेको बस जाबुल प्रान्तमा दुर्घटनाग्रस्त भएको अफगानिस्तानी संचार माध्यमहरूले जनाएका छन्। घटनामा 25 जना घाइते भएका छन्।
अब खेल प्रसंग। नेपाली क्रिकेटमा देखिएको विवाद समाधानका लागि उच्च स्तरीय समिति बन्ने भएको छ। नेपाल आएको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको टोलीले आज प्रधानमन्त्री पुष्पकमल दाहाल, खेलकुद मन्त्री दलजित श्री पाइली र राखेप सदस्य सचिव केशव कुमार विष्टसँग छलफल गरी समिति बनाउने टुंगो लगाएको हो। समितिमा राष्ट्रिय खेलकुद परिषद, राखेप, खेलकुद मन्त्रालय र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका प्रतिनिधि रहनेछन्। समितिले क्रिकेटमा देखिएको विवाद समाधानको सबै जिम्मेवारी पाउनेछ। समितिमा 5 देखि 7 जना सदस्य रहनेछन्। अपराह्न 4 बजे आईसीसीले पत्रकार सम्मेलन गरी समिति गठन सम्बन्धमा औपचारिक जानकारी गराउने भएको छ। यस्तै क्यानलाई विस्थापन गरी बोर्डको अवधारणामा लैजान प्रधानमन्त्री र खेलकुद मन्त्रीले राखेको प्रस्तावमा आईसीसीको टोली सहमति जनाएको छ। आईसीसी टोली र प्रधानमन्त्री दाहालबीच झण्डै 1 घण्टा छलफल भएको थियो। सो क्रममा प्रधानमन्त्री दाहालले विवाद समाधानका लागि सरकारले जुनसुकै सहयोग गर्न पनि तयार रहेको बताउनु भएको थियो। नेपाली क्रिकेटको विवाद समाधानका लागि आईसीसी प्रमुख कार्यकारी अधिकृत डेभिड रिचर्डसन, एसोसिएट प्रतिनिधि Imran Khawaja, Asia development officer Bandula Warnapura र लेखा अधिकृत अमर शेख नेपाल आउनु भएको छ। आन्तरिक विवादको कारण देखाउँदै आईसीसीले गत वैशाख 13 गते नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको थियो।
इंग्ल्याण्ड र पाकिस्तान बीचको पाँचौं तथा अन्तिम वनडे क्रिकेट शुरू हुँदैछ। कार्डिफमा टस जितेर पाकिस्तानले अहिले केही बेरमा ब्याटिङ थाल्दैछ। 5 म्याचको सिरिज यसअघि नै 4-0ले जितेको घरेलु टोली इंग्ल्याण्ड सिरिज क्लिन स्वीप गर्ने दाउमा छ भने पाकिस्तान साख जोगाउन चाहन्छ। टेस्ट वरीयतामा शीर्ष स्थानमा रहेको पाकिस्तान इंग्ल्याण्ड विरूद्धको वनडेमा भने नराम्ररी चुटिँदै आएको छ। ऊ विरूद्धको तेस्रो वनडेमा इंग्ल्याण्डले सर्वाधिक रनको कीर्तिमान बनाएको थियो। यता अस्ट्रेलिया र श्रीलंका बीचको पाँचौं तथा अन्तिम वनडे क्रिकेट अहिले जारी छ। टस जितेर घरेलु टोली श्रीलंकाले ब्याटिङ गरिरहेको छ। उसले यो समाचार तयार पार्दासम्म 6 ओभरमा विकेट नगुमाई 34 रन बनाएको छ। हवस् त अपराह्न 4 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी हिमविक्रम र म अनिल आज्ञा माग्छौं। नमस्ते।